तपाईँले रोप्नुहुन्न?
रोप्छु त, रोप्छु, तर म त्यति राम्ररी रोप्न
ए अँ भइगयो।
एक्लै रोपेर
सक्दिनँ।
ए हो,
बिउ पल्टे पल्टे आन्टी छेउछेउबाट हालिदिनु ल।
बिउ पुग्छ? ल
उनीहरू सँगसँगै सक्दिनँ क्या म अलि।
यिनीहरू सँगसँगै।
अँ
ल यो मेरो भिडियो अनै
किन भाउजू रोप्न आउनु भयो र?
ल गर्नु त कहिलेकाहीँ त रमाइलो लाग्छ क्या, रमाइलोको लागि पनि हामी रोप्न जान्छौँ हामी। अन गरिदिउँ नगर्नु?
आँखा नि यत्र हेरेर गएको।
तपाईँ गर्ने हो? के गर्नु?
अनै गर्ने हो, अलि लामै बनाउने हो।
ए प्रेसर बढ्यो के हुन लागेको छ, हिसेलाई जाँदेरै लागेछ।
आन्टी हिलो छ्यापिने गरी नहाल्नु ल बिउ।
ए ल
के गर्न आएको यहाँ अगाडि यत्रो आँखा पारेर?
जाने
चलतिर जा, यत्रो आँखा।
भाइ, अहिले लाउने हो, अहिले लाउने हो। यो भाइले किन बोलेको? अहिले लाउन पुगेन होला हौ।
ओइ मुखमाले बोलै जाँड।
के भनेको शब्द पनि नबुझिने। जाँड खाएर हिँड्छ हौ दिउँसै।
अब के गर्नु सन्ति?
थुक्क यत्रो जवान मान्छे जाँड खाएर छ। ल आज यहाँ खेत रोपाइँ हुँदैछ। यहाँ हेर्नु न, यहाँ एक बिघा जग्गा मेरो, एक बिघा 15 बिघा जग्गा। तिनजना नानीहरूले खेत रोप्दैछन् कति राम्रोसँग। ल हेर्नु, छुपु र छुपु धानै र रोपौँ। रमाको दिदी होइन तपाईँ पनि?
हजुर हो, म जेठी
कुन चाहिँ दिदी? ए माइली त आगे काठमाडौँ है।
काठमाडौँ थिएँ,
तपाईँ अनि घर यहीँ हो कि के हो?
घर यहीँ छ मेरो।
ए त्यो भएर सधैँ सँगै जस्तो देख्छ है।
हजुर हजुर
अस्ति नै हाम्रो प्रियाको बच्चा हेरिदिने तपाईँले हो?
हजुर।
प्रिया नर्सको बच्चा हेरेको तपाईँले हो?
छैन, मैले
को थियो?
त कसैको बच्चा पनि हेरेर गएको छैन।
ए के खाने आज पनि? केक खाने हो?
केक पनि खाने अनि अरू पनि खाने।
अरू के खाने?
कस्तो हिलो छर्केको
मम्मीले? मम्मीले पो झर्किने। तिनजना हेर्नु न, आमा र छोरी ऊ हिलो खेल्दै हुनुहुन्छ। ल हेर्नुहोस्।
राम्रो भयो। अन्तिको खेतमा कस्तो रमाइलो रोप्नलाई, राम्रो बेलो पनि राम्रो बनाइदिन्छ हाम्रो भाइले।
किन? ए तपाईँको भाइ त एक नम्बर भयो नि हिरो, सबै काम गर्ने।
हाम्रो भाइसँग अलिक पैसाको कमी छ भने काम त जे पनि आउँछ।
अँ मेरो श्रीमानले भनेको बाक्लो रोप्दिनँ भन्नुभयो है, मैले भने है भन्न चाहिँ रमाइलो आउँछ अरे नि त रोप्न त।
हस्
त्यही त उहाँलाई ऊ मेरो रोपोमा मनपर्छ के।
अँ
यहाँभन्दा धेरै बाक्लो पनि रोप्दैन हामी, यहाँभन्दा धेरै तिम्रो थाहा हुन्छ। यहाँभन्दा बाक्लो त हुँदा नि हुँदैन हो।
यो त अलिअलि ढाब हो नि त, रोप्नु सहिलो हुन्छ कि यहाँ पानी धेरै हुँदाखेरि चाहिँ।
हजुर अँ,
पानी धेरै भयो भने गाह्रो हुन्छ।
होइन, पानी अहिले रोप्नको लागि ठिक छ।
हो, अहिले त ठिक छ, भोलि फेरि पानी पाएन भने बर्बाद है। भरे राति अलिअलि सिमसिम सिमसिम पानी मात्रै पऱ्यो हुन्थ्यो। के हो माइल दाई?
साह्रै राम्रो है।
अँ, माथि नै थियो।
कत्रो लामो वर्षाको
कदर गरेकै छैन, मल हिजो हाल्न लाएँ, बर्बाद भयो।
धेरै लामो हुन्छ।
भोलि बिहान त हुँदैन, मानिस सुक्छ है सुक्छ भन्थ्यो, हो र चाहिँ नआएको जस्तो पनि
माथि पोखरेलले त बनाएको रहन्छन् आज,
चलिन
तल बरालले मात्रै बनाएछन्।
पोखरेलमा उसले गरेको नि त पाले माइयाले।
ए तपाईँको भिडियो चाहिँ आउँछ है, भिडियो आयो भने गाली नगर्नु ल मलाई।
किन गाली गर्नु?
यता अब फर्केको अनुहार फर्केको वाला
अनुहार फर्केको चाहिन्छ?
खालि यो हिल फर्केको वाला हुँदैन।
ल अनुहार देखाइदिन्छु नि त त्यसो भए त। खेतमा
उहाँ पस्ने हामीलाई लाउनु हुन्थ्यो त। हामी उहाँ यत्रो खेतमा उहाँ तिनजना छ।
आहा कति छिटो सक्यो है, एक मेलो त यहीँसम्म आइहाल्यो।
उहाँको मेलो सजिलो रहेछ, ढुङ्गा रहन्छ, त्यही भएर फटाफट मेलो सक्यो।
ढुङ्गा त अलिअलि छ।
पहिला धेरै फ्याल्नु भयो नि त टिपेर। कति वर्ष भइसक्यो यो उ गरेको होइन रमा?
हजुर,
4-5 वर्षै भयो क्यारे।
3 वर्ष कि 3 वर्ष कि 4 वर्ष त मैले रोपेको।
बिचरा हाम्रो रमालाई उहाँ
अन्त एक वर्ष उसले रोपेको, भावनाको दाजु नन्द बाबुजीले।
कति कति हो आन्टी हो?
अनि त्योभन्दा अगाडि यहाँ को रोप्न आएको थियो तिनीहरूले रोपिदिएका। यो 15 धुर।
ए
अस्ति पोहोर
आली पनि मेरो भाइले खतरा लगाइदिएछ राम्रो। मेरो बुढाले र भाइले भएर लगाएको आली पनि।
ए हो, तपाईँको घर चाहिँ कतापट्टि छ?
विजय विनोदको घर छ।
विनोदको घर छेउमा।
ए यता माथि। अँ, कति रमाइलो है, बहिनीसँग, आमासँग, भाइसँग, दाइसँग, भाउजू बुवा सबैसँग मिलेर काम गर्नु पाइने
हजुर हजुर। अब आन्टी संसार मिलेर गऱ्यो भने राम्रो।
होइन, नजिकै भविष्य सहिलो भयो नि त।
हजुर।
तपाईँको आमा जवानै हुनुहुन्छ है,
हेर्नु हाम्रो आमा त धेरै मरेर बाँचे,
मरेर बाँचेको?
अनि बाइकमा एक्सिडेन्ट भएर हारामा कसैले पनि बाँचेन भन्दैन थियो।
ए हो र, कहिले
हजुरहरू माथि हुनुहुन्थ्यो त त्यति बेला।
भयो धेरै वर्ष।
बिर्स्यो होला नि।
बिर्सिनु
कसको बाइकमा चढ्नु भएको थियो नि?
कहाँ चढ्नु,
बाइक
त्यतिकै हानिदिएको अरूले?
गाउँ
गहुँ काट्नलाई गएको, अनि गहुँ बारीबाट त्यो रामकुमारको खेतमा, अनि फुत्त उताबाट बाइक उता सुत्त कट्यो, अनि अब उताबाट आउने छैन यताबाट आउने छैन भनेर यसरी पाइलो मात्रै सारेको थियो रोडको यस्तैमा, त्यहाँबाट फनक्क यस्तो घुमाएको थाहा छ, अरू थाहा छैन।
ए अनि बाइकले, ए अनि लड्नु भयो, अनि के भयो, खुट्टा भाँच्यो?
ऊ तिनीहरू घुमाएर त्यहीँ च्याट्टै पारेको।
खुट्टा मात्र भाँचिनु सबै।
ए बोकेका कचिया पानी खाने क्यान सबै लुट्टो खत्तम भयो।
नटिक न।
ममताले मैले काटेको।
ए
ममताले जिम्मा लाउनु भएको रहेछ, अनि ममता र म आएर काटेर गएको।
अँ हो,
बोझा चाहिँ कसले बाँध्नु थाहा भएन।
बोझा त मैले आफै।
ए हजुरले आफूले बाँध्नुभयो?
अँ मलाई आउँछ यो सबै काम गर्न, तर अब अहिले अब गाह्रो हुन्छ क्या अलि,
अब हस्पिटलतिर बिजी हुनुहुन्छ,
बानी पनि छैन अनि घुँडा दुख्छ क्या बेसी। यो हिलोमा उभियो भने झन् घुँडा दुख्छ नि।
अनि त्यहाँ रामकुमार डाक्टरले त्यो घोडाबाट यो पारीमा दिएका छु, पारी पालको, पारी पालको।
पार्टी पनि अब जान्छ होला। तर यसको सन्तान चाहिँ राम्रो है।
Female buffalo, female. उसको मम्मी बिरामी भएर बिचरा कस्तो माया लाग्छ है।
हजुर त्यही त नि, हेर्नु त के गर्नु,
आजकल क्यान्सर धेरैलाई हुन्छ क्या लास्टै।
यो के को कारण यस्तो हुन्छ कुनि?
खै थाहै छैन। नेपालमा यो धेरै यो विषादीहरू हाल्छ नि खानेकुरामा।
खानपिनले नै हो क्या मेन त, खानपिनले नै हो।
हजुर, विषादीहरू हाल्छ, त्यही हो कि भन्छन् के अरे, अब कारणै थाहा हुँदैन। भरे गएर खाना चाहिँ कसले पकाउँछ?
हामी आफै
ए दिउँसो नि आफ्नै खेत रोप्नु भएको कि कसको?
छैन, घाँस काटेर आएको।
मम्मीको अनि त्यो लुगा किन त्यति धेरै हिलो भएको त?
बिउ खाने, बिउ खाने
ए बिउ हाल्नु हो।
अब गयो बिउ उखालेको पानी रहेन त, अनि छुपछुप पारेको चपरी आयो अनि
ए तपाईँहरूलाई रुख कटहर खान मनपर्छ?
पर्छ
पर्छ।
मनपर्छ एकदम?
पाकेको छ कि कस्तो?
मैले हेरेकै छैन अब, तर त्यो बाहिर सामने कडै छ, तर पाकिसक्यो कि कुन्नी।
पाकेको झन् खान पाए झन् राम्रो
तिम्रो भाइलाई पठाउन बेलुकातिर, म त आउँदैन त, बोकेर आउँछ त भारी हुन्छ।
भारी हुन्छ हो।
हुन्छ,
हुन्छ। राधिका आन्टीहरूले दिने गर्नुभएको थियो यसपालि, सबैलाई दिएछन् होइन दिदी, हामीलाई मात्र।
छुट्यो होला, बिर्सिनु भयो होला, काम धेरै भयो नि त।
बिचरा छोरा पनि होला।
राधिका भने राधिका नेउपाने होइन?
हजुर हजुर
अँ नयाँ बुहारी ल्याउने क्रममा बिर्सियो होला।
बिर्सिनु नै भयो होला।
हजुर हजुर।
हो हो।
अनि सधैँ दिनुहुन्थ्यो क्या आन्टी, कहिले छुटाउनु हुँदैन थियो। अनि यो पालि त पाकेको पनि बाँडेछन् सबैलाई, तर हामीलाई
ए हो, साँच्चीकै बिर्सियो।
आन्टी हजुरहरूले यति यो खेतको त्यति बेला कतिमा किन्नु भएको है?
यो महँगै थियो नि।
महँगै थियो होला हो?
अँ
यो हस्पिटलतिर बस्ने मान्छेहरू कोही छैनन्, यो जग्गा किन्ने मान्छे
कसो जग्गा किन्ने? म किनिदिन्छु। कसो जग्गा किन्ने? म किनिदिन्छु।
बुझ्दैन। म आफै बेच्नु छ, उहाँ छ एक कट्ठा बेच्नु पर्छ।
कहाँ?
ऊ त्यो लामछाने कुमारकै घर नै छ।
बाँदर आउने ठाउँमा?
छैन बाँदर।
बाँदर आउँदैन। कस्तो घर रहेको उयो यही ठुलो घर छेउमै।
बादल के आउँछ त्यो उयो ठुलो घरकै छेउमा यो ठुलो घर, यो
ए पानी लाग्छ
ए लागिहाल्यो।
धान?
त्यहाँ चाहिँ ऊ होइन, घडेरी हो।
घडेरी हो क्या आन्टी, घडेरी खेत होइन, घडेरी,
ए घडेरी हो।
तपाईँको मकै फल्छ मजाले, लहरी फल्छ, मकै फल्छ, आँप हुन्छ।
मकै हुन्छ नि त्यो
ए धान चाहिँ फल्दैन।
हजुर धान चाहिँ फल्दैन।
उयो ठुलो घरैदेखि माथि छ, मकै छन् क्यारे अहिले।
घडेरी हो क्या त्यो।
अँ त्यहाँ ए हो, त्यतातिर खै भित्रका मान्छेहरूले खासै किन्दैनन् त्यसरी
किन्ने छन् भने बेच्नु पर्यो। एक कट्ठा छ, एक कट्ठा छ, दिनु पर्छ नि, ऋण सिन तिर्दिनु।
त। मलाई पनि दिनु न त्यसो भए, मेरो ऋण तिर्नु। मेरो
खिसी गरे कि साँच्चै हो? रानीवासको चाहिँ जाने बाटो त्यहाँसम्म कालोपत्री गरिसक्यो।
अँ
अब नेपाली काङ्ग्रेसले अब रानीवासको बाटो खोल्छ अरे त्योबाट। अनि त्यहाँ त अब एउटा दोकान गऱ्यो भनेदेखि तर औषधि पसल दोकान पर्छ चल्छ।
घरमै घर भइसकेर बस्नु
म त बस्दिनँ हौ, म त जाने हो उतै पश्चिमतिर।
के बस्नुहुन्छ तपाईँ?
हजुरलाई वहीँ मनपर्छ?
अँ मलाई त पोखरै मनपर्छ, पोखरामा घर।
महँगी धेरै, महँगी धेरै।
हजुर महँगी ठिकै छ, हामी त पहिलेदेखि त्यहीँ बसेको होला, मनपर्छ।
पोखरा त के राम्रो छ नि, लेक साइड झन् धेरै राम्रो।
होइन, तपाईँलाई लिनु भन्न खोजेको होइन कि मैले, छन् भने यसो घुमेर भनेको।
कोही छ भने चाहिँ यसो कुरा गरिदिनु भयो।
त्यहाँको
अनि यहाँको जग्गा चाहिँ के गर्नुहुन्छ त, बेचेर जाने?
यो रमालाई दिने बिहा गऱ्यो भने दाइजो।
हो।
अय्या
अलिअलि पस्छ त हिलो। म त हिलेपछि बुढी मान्छे घाँस काट्छ र जिउ भयो।
अस्ति नै भने हो, सन्तोष दाइहरूले लिन्थ्यो होला नि त। त्यहाँ त दिपकको किनेको थिएँ।
सन्तोष दाईहरूले त्यहाँ लिइहाल्नु भयो।
ममताले मिलाइदियो क्या रे?
त्यहाँ कति भन्छन् अब अहिले?
त्यहाँ छ 50 नै चलेको।
ए 50 हो? ए यहाँ त ऊ त्यो भाइले ऊ त्यो मकै ल्याएको नि, त्यो त 25मा लिएर त 10 दूर। अनि मान्छेहरू यता यता छोडेर त्यता जानै मान्दैनन्।
25मा लिएको यहाँ
10 दूर।
उस्तै उस्तै त हो नि। अनि 10 थियो त्यहाँ 25मा, त्यहाँ एक कट्ठा हो।
एउटै, त्यही त एउटै रेट भयो भनेको।
अलिकति तलमाथि हुन्छ, केही न केही तलमाथि लिने मान्छे भएदेखि म तलमाथि गरेर नै दिन्छु।
तल माथि भनेको। ए
दुई पैसामा अलिक कम।
ल कोही रहेछन् भने भन्नु ल। ए त्यो तलको खेत पनि बनाइसकेको रहेछ के अरे है?
के
त्यो तलपट्टिको गह्रो बनाएको हो?
यो तल्लो होइन, पल्लो गरेको हो।
ए बिउ मात्रै राखेर चाहिँ।
हजुर
ए ल ल। तर यहाँ बस्न रमाइलो छ नि, थाहा छ?
हजुर, रमाइलो त रमाइलो छ।
किनभने यहाँ कस्तो शीतल हावा पनि आउँछ यहाँनिर।
आन्टी यत्रो वर्ष बस्नुभयो तपाईँ, अनि किन जाने फेरि पोखरा अब?
हजुर तिमी पनि त बिहा गरेर टाढै जाने होला, तिम्रो दिदी यहीँ बसिछन्। अब चिनेको मान्छेहरू यहाँको छोराहरू विदेश जान्छन्, छोरीहरू बिहा गरेर जान्छन्, अब नयाँहरूलाई त्यति चिनिँदैन।
अनि त्यही भएर नबस्ने।
त्यही त
ओहो,
अनि अब आफ्नै ठाउँमा गएपछि त कसको नाति होस् भन्नु पऱ्यो, कसको नातिनी हो भन्नु पऱ्यो। ए तेरो बाबालाई मैले चिन्छु भन्न त पाइन्छ कमसेकम आफ्नै ठाउँमा गएपछि भनेर।
पाइन्छ पाइन्छ हजुर। हो सुन्नु, अनि हजुरको माइती पनि उतै हो, घर पनि उतै हो पहिला?
उतै हो
आन्टी त हिन्दू हो नि त, अङ्कलसँग लभ परेर मात्र क्रिस्चियनमा जानुभएको नि।
आन्टीको लभ परेर बिहे भएको हो?
बारे। त्यसरी तिमीलाई कसले भन्यो अरे सबै कुरा?
हजुरहरूले भन्नु भएन?
आबी छ्या हजुरले भन्यो होला।
ए हजुरले भन्नु भएन,
अन्त
अङ्कल पनि बोलाइले हुनुहुँदो रहेछ नि।
अङ्कलले भन्नुभएको।
ए अङ्कललाई त कसले भेट्छ र गफ।
अनि यो तुलसाको मोटको पूजाहरू सारा सुलसा सबै गर्नुहुन्थ्यो अरे। अनि अङ्कल पनि कसरी जानुभएको भने साथीको उयोहरूले क्या, साथी क्रिस्चियन थियो अरे, अनि अङ्कल पनि हिन्दू नै हुनुहुन्थ्यो अरे। अनि साथी गएपछि अनि त्यो साथीकै उयसमा जान लाग्नु पऱ्यो। अङ्कललाई मन पर्नु थाल्यो अरे, बाइबलहरू पढ्न यताउता मन पर्नु थाल्यो। मन परेपछि अङ्कल अनि यसुमै प्रवेश गर्नुभयो। अनि गरेपछि अनि हजुरसँग लभ पऱ्यो अरे। लभ परेपछि अनि मसँग बिहे गर्ने भयो, अब क्रिस्चियन मसँग नभए अब उयो भनेर भनेपछि अनि हजुर अनि क्रिस्चियन बन्नुभएको।
ए कुरो त्यसो हो। ए रमाले ऊ त्यो दिदीलाई भनेको है, रमाले उता दिदीलाई भनेको है, ऊ त दिदीको कुरा गरेको
ऊ त्यो दिदीको कुरा गरेको।
अनि अहिले अङ्कलको दाजुभाइहरू सबै हिन्दू हुनुहुन्छ अरे, अङ्कल मात्र हो।
हो। मेरोमा नि म मात्रै त हो नि
त्यो भन्नुहुन्थ्यो क्या अङ्कलले।
किन के अरे आन्टीको पनि
अनि एउटा प्रेमको लागि यो पनि त्यागै त हो नि, होइन भन्नु न? त्याग होइन त, कति ठुलो त्याग हो त। अनि एउटा प्रेमले गर्दाखेरि त भएको हो नि। अनि प्रेम कति ठुलो उयो रहेछ
प्रेम कहानी।
प्रेम कहानी।
भन्ने त मैले त्यहाँबाट बुझेँ क्या।
ए तिम्रो साथी छ कि छैन?
हजुर,
तिम्रो साथी छ कि छैन?
मेरो साथी छैन,
छैन। बनाऊँ न त त्यसो भने चर्चमै आएर।
सबै बिहे गरेर गए, सबै बिहे गरेर गए आन्टी, साथीको नाममा कोही छैन मेरो अहिले।
चर्चमै आऊ न त बरु, चर्चमै आऊ न।
हजुर, चर्चमै म आउँदिनँ।
म साथी खोज्छु नि तिमीलाई, राम्रो दामी साथी, माया गर्ने
होइन होइन, अब यसु मन नपर्ने होइन, सबै धर्म मेरो लागि त उस्तै हो, तर म
म खोजिदिन्छु नि, कति राम्रो मान्छे।
बल्ल बल्ल
ए आमाले फाल्दाखेरि रमालाई हिलो लाग्छ कि भनेर तर्से।
अघि भर्खर
ए हामी पनि त्यसै गर्थ्यौँ है, म पनि रमाको उमेरमा त मैले पनि खेत रोपेको थिएँ।
रोप्नै भन्ने थाहा नै थिएन। यो भोलि रोप्ने कुरा थियो होइन।
नभए म नुहाउँदिनँ थिएँ, नुहाइ धुवाइ गरी चटक्क
अनि भाइले के भन्यो, ओइ जाओ त्यो अङ्कलकोमा त बानी छैन, रोपेन भने मार्छन् भन्नु थाल्यो। अनि फेरि ऊ भएन भनेर कुदेको।
ए मैले रोपेको त 20-21 वर्षसम्म त खेत।
अन्त
तर कसरी रोपेँ होला भाइ, मैले लुङ्गी लाएर पटुका नबाँधी रोप्थेँ म पनि।
होइन, केटी मान्छेमा त रोपिन्थ्यो,
त्यही त है।
केटी मान्छेमा मात्रै हुन्थ्यो।
अँ
अब जब बिहे गरेपछि बच्चा बुच्ची भएपछि नि अन्टी अलि गाह्रो हुँदो रहेछ।
गाह्रो हुन्छ।
किन त अन्त
ल साथीहरू, खेत रोपाइ भएको छ आज। मलाई एक वर्षलाई खान पुग्छ नि यतिले, थाहा छ, एक वर्षलाई। उनीहरूको खेत म त्यहाँ रोप्छु ल।
अन्त अगाडिबाट गर्दैन, यताबाट हुन्छ, तर लाएर गर्ने काम छ। सबैको हुन्छ।
खानुपर्ने।
हरियाली धान रोपेको बेलैमा,
टिभीहरूको पनि आउँछ। दिदी
हरियाली धान रोपेको बेलैमा आउनुभयो हाम्रो आन्टी आफ्नै मेलैमा।
राम्रोसँग घुमाएर बनाइदियो बाबु।
भयो।
आज हाम्रो आन्टीले धान रोप्नु भयो, त्यतिको लागि त्यस्तै अब
मन छ बिचरा। अनि
पानी छ।
ल हेर्नु, 70 वर्षका बुढा मान्छे कति एक्टिभ छन्। ल हेर, बिउ ल्याइदिनु भयो, तर बाक्लो रोप्यो अरे है नानी हो तिमीहरूले, हेर विचार गरेर रोप।
हजुरले भन्नुभएको त हो नि।
बुढाले गाली गरिराख्नु हो, मैले त कहाँ भने, मेरो श्रीमानले भन्नुभयो।
बाक्लो
ल अब रमाले पातलो पातलो रोपेर छिटो गर्छ, सघाउँछ।
रोप्नु त ठिक्क रहेछ नि, पानी ठिकै रहेछ नि। यतिको चाहिन्थ्यो, अब माथिल्लो नदिएपछि
होइन, आन्टीलाई सबै कुरा थाहा रहेछ, दिन्छन् दिँदैनन्, यो गर्छन् त्यो गर्छन्, सबै थाहा रहेछ। थाहा भएपछि हामीले के त त्यो त हाम्रो समस्या होइन नि त।
पानी आकाशबाट आउँछ क्या दाइ आज
अझ कुदाएर पठाएर त यहाँ
अलिअलि।
बाँध चरे आन्टीहरू छन्, आन्टीले नि भन्नुभएको अस्ति नै बाँधेर लाउन दिएन, आइज भनेर लाउन आरे, अनि त्यत्तिकै जानु पर्यो आन्टी।
हिँड्दा गरिदिन्छ।
खराब छ क्या बाहुनको जातै नहुने। ए आन्टी नै बाहुन हो क्या अरे है?
लास्टै हो नि यार, म पनि बाहुन हुन्, बाहुनको जात राम्रो हुन्न अरे, साह्रै रेसिपी गर्ने छ्या।
अब तपाईँहरू त क्रिस्चियन भएर हो होइन, तर यो टपरे बाहुन त कामै छैन।
अಯ್या
आन्टी हाँसो
लोभी हुन्छ नि एक नम्बर। अब लोभ त हो त न, त्यो त पानी दिनलाई के को लोभ भएर होइन पानी नदिएको।
हुँदैन, उसैले किनेर, उसैले बनाएर, उसैले किनेर ल्याएर दिइन्छ त नि, खोलाको पानी दिनु नि।
त्यही हो त जा अब।
पानीको पैसा फेरि तिरेको ख, कति एक कट्ठाको तिर्छ।
आन्टी तिरेर के गर्नु तपाईँलाई पानी
त्यही त, पानी अब बेसी भएपछि त त्यसले यहीँ छोड्ने त हो नि, के भएर।
मलाई जब पानी दिएन भने तेरो पानी नछोड भन्नु, म त भन्थेँ मजाले।
मेरो श्रीमानले भन्नुभएको अरे, तपाईँले पानी नदियो भने मलाई पानी पनि मेरोमा नछोड्नु भयो, त्यो त पानीको नियम हो, पानी भएपछि तल जान्छ भन्छ अरे।
त्यसको नियमले हुँदैन भनिदिनु होइन, उसको चाहिँ पानी नदिने नियम हुने।
अय्या खेत रोपेर सर्लक्क सकियो है साथी हो। बाक्लो यो धेरै बाक्लो भयो भन्नुभएको छ उहाँहरूले त, बुवा आमाले। छोरीहरूले चाहिँ अब अङ्कलले बाक्लो रोप्नु भन्नुभएको छ, अनि त्यही भएर बाक्लो रोपिदिएको अरे। ल सकियो रोपेर खेत आज, तर भरे पानी आएन भने मेरो सुक्छ होला। पानी आइदियो ल अलिअलि भयो भने।